गीत गाएको सुनेर कस्तो रुनु मन लाग्यो मलाई।
मलाई बुढाबाट नि एकदम सपोर्ट भएको मेरो मामाहरू जमन सिंह गुरुङ, मानबहादुर गुरुङ।
भरतपुर महानगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। यो भरतपुरको क्षेत्रपुरबाट हामीले गीत सङ्गीतका पारखी तथा मोडल माया गुरुङसँग हामी कुराकानी गर्न गइराखेका छौँ। लामो सङ्घर्ष अनि तनहुँदेखिबाट चितवन झरिसकेपछि उहाँले गर्नुभएका विविध सङ्घर्षको कथा हामी खोतल्ने प्रयास गर्नेछौँ। उहाँलाई पहिला स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार।
यहाँको जन्म कहिले हो?
मेरो जन्म 2039 साल माघ 10 गते।
हजुर, कुन ठाउँमा भयो?
हजुर, म यही क्षेत्रपुर हो।
क्षेत्रपुरमै यहाँको जन्म भयो।
हजुर हजुर
बाल्यकालदेखिबाटै यही क्षेत्रपुरमै बस्नुभयो कि अन्य ठाउँमा
हजुर हजुर। अन्त नि बसियो, कुरिन्टारतिर जब गरियो, बसियो।
जब गर्नुभयो?
हजुर, कुरिन्टार विदेशी होटल रिभर साइडमा गएर 15.5 वर्ष जब गरियो।
हजुर हजुर। अहिले चाहिँ यो गीत सङ्गीततर्फ हुनुहुन्छ,
हजुर, अलिअलि हल्का।
कस्तो लाग्छ गीत सङ्गीत?
मलाई एकदम खुसी लाग्छ, एकदम रमाइलो लाग्छ। मलाई त्यहाँसम्म पुर्याइदिनु भएको मेरो मामाहरू जमन सिंह गुरुङ, मानबहादुर गुरुङ,
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ। उहाँहरूलाई सम्झिन चाहन्छु।
हजुर, उनीहरूले यहाँसम्म पुर्याइदिनु भयो। म मोडल पनि बन्न पायो, म गायिका पनि हुन।
कति वर्षको हुनुभयो? हजुर,
मैले पुग्यो होला नि कति 40 कटिहाल्यो।
40 वर्ष कट्नुभयो। होइन, 40 कटेपछि मोडल बन्नुभयो कि अझ अगाडि?
होइन होइन, पहिले हो।
अहिले भन्नुभयो। तपाईँले गाएका गीतहरू एक दुईटा हामी सुन्न सक्छौँ नि?
3-4 वर्ष हो त्यो त। लमजुङ बेतेनीको दिदीले गाउनुभएको, मिना दिदीले। जन्मेर हुर्केको प्यारो बेतेनी, गौडा कोट गणेश डाँडा पीडा भन्ज्याङ मुनि, म जन्मेर हुर्केको प्यारो बेतेनी भन्ने गीत होइन। अरू अरू पनि गीतहरू
यति मिठो गीत गाउनु हुँदो रहेछ, स्वर पनि यति मिठो छ, अझ धेरै गीत गाउने प्रयास गर्नु भएन?
प्रयास त खै अब हेरौँ न, आफ्नो मान्छे पनि खासै नभएको होला होइन।
अनि गीत गाउनलाई तपाईँलाई केले रोकेको छ?
अगाडि मलाई केहीले पनि रोक्दैन मेरो।
फेरि किन अरू अरू गीतहरू आउन सकेन?
अब त्यही त हो नि, अलि आर्थिक होइन, आर्थिक अवस्था।
आर्थिकको कारणले अलिकति गाह्रो पर्यो।
हजुर, त्यही भएले अलिक पछि नै परेको।
सपना त छ।
हजुर, एकदम रहर मलाई गाउन भनेपछि एकदम रहर।
एकजना महिलाले गीत गाइराख्दा घर परिवार समाजले के भन्छ भन्ने विषयमा कस्तो लाग्छ तपाईँलाई?
त्यो छैन मलाई, केही छैन, त्योमा रोकथोम नै छैन मलाई समाजले।
अहिले पारिवारिक हिसाबले तपाईँलाई सबै समर्थन छ?
हजुर,
नानी बाबु कति कतिका भए?
मेरो एउटा नानी 22 वर्षको भयो। मेरो दुईटा थियो, 22 वर्षमै बित्यो मेरो नानी, सुसाइड गरिदियो।
हजुर हजुर
अनि मैले त्यहाँदेखि घरै छोडेर हिँडेको हो।
हजुर।
अनि अहिले एउटा छोरी छ 22 वर्षको।
यो गीत सङ्गीत के हो?
के भन्ने त मैले त्यो त। गीत सङ्गीत भनेको हामी रमाइलो गरेर हिँड्ने होइन।
वेदना पोख्ने ठाउँ हो।
हजुर
गीत सङ्गीतले तपाईँको वेदना, तपाईँको पीडा लुगाउने काम गर्छ।
हजुर हजुर, त्यही हो।
तपाईँले यो गीत गाउनुभन्दा अगाडि, यो मोडल बन्नुभन्दा अगाडि तपाईँलाई कतिजनाले चिन्थे अनि पछि तपाईँलाई कतिजनाले पछ्याउँछन्?
हजुर, अब पहिला त हामी चिनजान भनेको त अब जबको जबै हुन्थ्यो, हामी आए घर गए जब 15.5 वर्ष त्यस्तै भयो। अनि त्यसपछि मामाले गर्दा म यस्तोमा लागियो।
अहिले कतिवटा गीत तपाईँले गाउनु भएको छ?
3-4वटा।
3-4वटा। सजिलो साथी मनोज सरसँगै हुनुहुन्छ, सहयोग गर्नुहुन्न उहाँले?
खै अब त्यो त मनोजलाई थाहा होला, हामी साथी त हो, एकदम मिल्ने साथी हो।
गीत धेरैजनालाई कलाकार बनाइसक्नु भएको छ।
हजुर,
धेरै जिल्लाको मान्छेहरू भर्खर सिक्दै गरेका भाइ बहिनीहरूलाई ल्याएर कलाकार बनाउँदै आफ्नो जिल्ला जिल्लामा पठाइराख्नु भएको छ। तपाईँलाई त पठाउनुहुन्छ होला नि?
अब त्यो त मनोज
सोध्नु भएको छैन एकचोटि?
छैन।
मनोज सरले भन्नु भएन कसो?
होइन, अब यसमा लाग्नु भएको छ, एकदम खुसी लाग्छ हामीलाई। तनहुँदेखि अब आएर अब चितवनमा आएर बसोबास गरेर यति राम्रो गाउनुहुन्छ। मैले सम्झेरै भर्खरै उहाँलाई सम्झेरै घरै गएर ल माया यस्तो छ, जनमुक्ति खबरमा चाहिँ आउनुपर्छ, हाम्रो सर आउनु भएको छ, हाम्रो राजकुमार तिमिल्सिना दादा आउनु भएको छ, हामी चाहिँ जाउँ भनेर चाहिँ भेटघाट हुन्छ, एउटा चिनजान हुन्छ सबैसँग, जाउँ भनेर चाहिँ उहाँलाई मैले लिएर आएको छु। अब होइन ठिकै छ, अब जस्तो यस्तै हो। अब हामीले आर्थिकले समस्या जसको पनि हुन्छ, अब आर्थिक हजुर
जस्तो मैले कुरा काटेँ, उहाँले भन्नुभयो अर्को गीत गाउने इच्छा छ, अलि वातावरण मिलेको छैन। वातावरण कहिले मिल्छ अब?
हजुर होइन, अब मिलाम भने त मिलिहाल्छ नि त्यो त।
मिलाम भने मिलिहाल्छ।
अब काठमाडौँतिर आउँछु म, ल मनोजमा आउँछु, मलाई चाहिँ एउटा त्यहीँ गर्नु पर्यो भनेर उहाँले एकचोटि भन्नु पर्यो।
यति स्वर मिठो छ, यति कोकिल कण्ठ छ, त्यो स्वरको त म पनि एकदम फ्यान नै भएँ उहाँको, होइन?
हजुर यति मिठो छ हजुर। नै उहाँ मोडलिङ राम्रो, नाच्न पनि राम्रो नाच्नुहुन्छ उहाँ।
तर त्यस्तो यति मिठो स्वर भएको मान्छेको गीत सङ्गीत अझ दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, त्यो गीत निकालौँ जस्तो लाग्दैन?
लाग्छ, मैले साथीहरूलाई पनि भन्छु हामी सबै मिलेर गरौँ न भन्छु।
जस्तो मैले यहाँ दिदीसँग कुरा गरेँ, शुभ नाम हजुरको?
रामकुमारी गुरुङ।
कुमारी गुरुङ, सँगसँगै हो।
सँगसँगै जस्तै हो।
उहाँले गीत निकाल्ने कोसिस गरिराख्नु भएको छ, तपाईँहरूको सपोर्ट पाउनु भएन कि कसो हो?
होइन, भइहाल्छ नि सपोर्ट त।
कस्तो लाग्छ उहाँको स्वर?
राम्रो लाग्छ, राम्रो छ, एकदम दामी छ।
स्वर ठिक छ है?
मलाई अहिले पहिलोचोटि उसको गीत सुनेर कस्तो रुनु मन लाग्यो।
ओ, यो गीत सुन्दा हामीलाई पनि त्यस्तै लाग्यो, तर यस्तो प्रतिभाहरू बन्द कोठाभित्र बस्दा त्यति राम्रो लाग्दैन नि।
हजुर हो।
के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, म पनि सपोर्ट गर्छु, सकेसम्म कोसिस जारी गर्छु, तर मायाले गीत गाएको सुनेर कस्तो रुनु मन लाग्यो मलाई।
Thank you. के भन्नुहुन्छ?
त्यही हो अब हाम्रो सबबाट उहाँ म यस्तो गर्छु मनोज, ल म काठमाडौँ छु, अब यसरी म काठमाडौँतिर आउँछु, ल अब हामीलाई चाहिँ त्यहाँ कतै मिलाउनु भनेदेखि अब आफ्नो सक्दो सहयोग होइन, हामीले अब त्यही नै हो।
अब तपाईँलाई ढोका खुलेको छ, हामीले कुराकानी गरेका छौँ, यता कुमारी दिदीसँग कुरा गऱ्यौँ, मनोज सरसँग कुरा गऱ्यौँ, कहिले आउँछ अब?
अब हेर्नै पर्छ।
मतलब उत्सुकता त छ।
यस्तो मनोजले मिलाएर बोलायो भने आउन सक्छ, एक दुई दिनको लागि।
मनोज सरले बोलाउनु भयो भने हजुर आउनुहुन्छ।
एक दुई दिनको लागि चाहिँ आउन सक्छ।
आज तपाईँलाई यो बिचबाटो, आज यो बिच बाटोमै तपाईँलाई प्रश्न सोध्यौँ जनमुक्ति खबरको तर्फबाट, कस्तो लागिरहेछ?
मलाई बुढाबाट नि एकदम सपोर्ट छ, एकदम खुसी लागिरहेछ हजुरहरूले यसरी भन्दाखेरिमा सोद्धाखेरिमा होइन। हामी पनि लुकेर बसेको छ, तर म टिकटकतिर चाहिँ धेरै गाउँछु, लाइभतिर जान्छु, जसको लाइभमा पनि म गएकै हुन्छ, म माया गुरुङ भनेर नचिन्ने कोही हुनुहुन्न,
मान्छेले मन पराउँछ,
सबले चिन्नुहुन्छ। लाइभतिर जाँदा टिकटकको मान्छेहरूले सबले चिन्नु।
टिकटकमा चाहिँ राम्रो गीत गाउनुहुन्छ, बाहिर पनि छ, मोडल पनि हुनुहुन्छ, तर बिचमा यसो अलिकति रोकियो समय,
मन पर्छ, मन पराइदिनु।
हजुर हजुर।
केही समय रोकियो। हजुर पनि टिकटकमा चलाउनुहुन्छ, टिकटकको फ्यान पनि हुनुहुन्छ, होस्टर पनि हुनुहुन्छ।
हजुर, चलाउँछु एकदम। म होस्टर चलाउँछु एकदम।
जनमुक्ति खबरलाई के भन्न चाहनुहुन्छ?
म एकदम धन्यवाद बधाई दिन चाहन्छु, धन्यवाद बधाई चाहन्छु,
धन्यवाद, बधाई दिन चाहनुहुन्छ।
अग्रिम सफलता।
अग्रिम शुभकामना।
हस्, जनमुक्ति खबर हेर्दै गर्नुहोला। आज हामी यो एपिसोडमा यहीँ भरतपुरबाट हाम्रा केही चेलीहरूसँग कुराकानी गऱ्यौँ। गीत सङ्गीतलाई मन पराउने एकजना मोडल तथा गायिकासँग कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।